भएको 2010मा भेनाजुले किन्देको चस्मा हो, भेनाजुले किन्देको चस्मा लालाजी।
को 2010मा हो भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा लालाजी।
होइन होइन,
5 वर्ष अब यो 5 वर्ष रनिङ भइरहेको कि म इन्डस्ट्रीमा आएको होइन। साँच्चै मलाई अरू के पनि यिनीहरू त होइन भने पनि अँ हो भन्ने बनाइरहेको यिनीहरूले त यार।
हो भन्दैन न त फ्याक्ट हो।
होइन
अब होइन भन्ने कुरा जब यहाँ आइरहेछ होइन,
नत्र यति धेरै मैले यति होइन उहाँले कस्तो हुनु पर्थ्यो भन्नुभयो।
यस्तो कुरा नगरौँ हाम्रो गोपनीयताहरू।
हाम्रो गोपालले फेरि पछाडिबाट विजय पुन जस्तो भन्नुभयो। जस्तै मलाई पनि अब कोही कस्तो मलाई सोद्धाखेरि को करिश्मा जस्तो भन्दाखेरि त अँ राम्रीमा करिश्मा जस्तो होइन, हाँसोमा करिश्मा जस्तो, आँखा करिश्मा जस्तो, हाइटमा पनि करिश्मा जस्तो होइन भन्ने त हुन्छ नि एउटा।
तर करिश्मा चाहिँ होइन भन्ला। बेबी भनेको त जुरुक्क उठेर मबाट म गरेर त्यसपछि सुत्दै सुतेन।
त्यो फेरि के भयो थाहा? त्यो दिन फेरि अन्त दिदीको होल नाइट सुटिङ भएको थियो। अनि दिदी साँझ दिदी रिसाएर रिसाउनु भएको थियो, भोलि हामी फकाइहाल्छौँ नि भनेर हामी सुत्यौँ। अनि दिदी फेरि हामी दुईजना सँगै रिसाउनु भएको थियो, हामी दुईजना फेरि सँगै थियौँ।
दुईजनासँग रिसाउनु भएको थियो? ए,
अनि भोलिपल्ट फेरि सँगै सुटिङ हाम्रो होइन। अनि सेटमा आउनुभयो, रुम न घर नगइकन सुटिङ सेटमा आउनुभयो होइन। आएर रिसाउनु भयो अनि सुत्दिनु भयो के। अनि ऊ गएर बेबी गर्दै गर्दै अनि फेरि मिल्नुभयो, खुसी हुनुभयो।
गएँ कुरा।
रिसाएपछि त्यस्तो गर्छौ तिमी? त्यस्तो म पनि रिसाउँथेँ नि यार। अस्ति अस्ति पनि रिसाएको जस्तो गर्थेँ म पनि।
तपाईँ रिसाउँदा कस्तो देखिन्छ होला?
म त अहिलेसम्म रिसा देखाएको छु मलाई कहिले रिसा देखायो?
रिसाउँदैन होला कहिले पनि।
करिश्मा रिसाउँदा कस्तो देखिन्छ? जस्तो हामीले त हाँसिरहेको देखिरहेको छौँ नि त, सरितालाई थाहा छ कि?
नै मैले त रिसाएकै देखेको छैन। कसरी चाहिँ रिसाउँछ, कसरी रिसाउनु सक्छ भन्ने हुन्छ।
अब त्यही भन्छ, म रिसाएँ भन्यो भने रिसाउँछ पत्याउँदैन मलाई।
पत्याउँदै पत्याउन्न म त, पत्याउन्न मैले त।
म पनि रिसाउँदैन कहिले पनि।
अनि फेरि म रिसाएर गाली गरेँ भने पनि उनीहरू हाँस्छ के, यस्तो पनि गाली हुन्छ के गरेर रिसाएको भन्छन् कि। अनि त्यही भएर
अब रिसाउँदा नै हाँसेको जस्तो देखिन्छ, अनि पत्तै लाग्दैन।
अब लालाजीको पनि थोरै कुरा गरौँ।
त्यो त
मेरो लालाजी, लाला त पान बनाउँदै हुनुहुन्छ, पान बनाउँदै हुनुहुन्छ।
कता हुनुहुन्छ लालाजी? भनेको पछिल्लो समयमा एकदमै राम्रो रेस्पोन्स भइरहेको छ यो गीतबाट। धेरै गीत यसपालि सोचे जस्तो भएको थिएन, तर लाला चाहिँ जस्ट टिकटकमा राम्रो भइरहेछ, युट्युबमा पनि राम्रो भइरहेछ होइन। करिश्मा ढकालको अफिसियल युट्युब च्यानलमा आएको छ। कति दिन भयो गीत आएको?
एक हप्ता,
भए एक हप्ता भएन।
5 डेज 6 डेज छ।
60
करिश्मा ढकाल प्रेजेन्ट्स लालाजी। एकदमै रेस्पोन्स चाहिँ एकदमै राम्रो भइरहेको छ, तर अब भ्युज त के कुरा गर्ने, अहिले सबैको त्यस्तै नै भइरहेको छ होइन। सो तर यो मेरो फेरि तिज गीतै पनि होइन, अनि त्यही भएर म एकदमै ढुक्क छु। तिजपछि पनि मेरो गीतहरू बज्नेछन्। टिकटकमा एकदमै धेरै माया गरिदिइराख्नु भएको छ। अब भ्युज त त्यही हो, दर्शकले मन पराइदिनु भयो भने, हेरिदिनु भयो भने बढ्ने नै हो। त्यो बाहेक आफूले गरेको काममा चाहिँ म एकदमै सन्तुष्टि छु।
यो गीतमा पनि अति नै राम्ररी देखाउने भनेको श्रीमान श्रीमतीको हातै छ होइन त? कि भनौँ कि नभनौँ? हो,
हो, हामी दुईजना थियौँ।
हो, अब कुन त अरू काममा त उनीहरू कहिले छुट्दैन, झन् यो त मेरो होम प्रोडक्सन, मेरो आफ्नो करिश्मा ढकाल प्रेजेन्ट्स होइन, मा त झन् छुट्ने कुरै भएन।
दुईजनै थियौँ।
अनि यसै पनि मेरो दाइ भाउजू हो, उनीहरूलाई मेकअप आर्टिस्ट भनेर लगेको होइन त्यो दिन, दाइ भाउजू यसै रमाइलो गरेर मेरो सुटिङमा भनेर लगेँ।
ए हजुर हजुर, भनेको त्यो दिन चाहिँ काम गरेको पारिश्रमिक तपाईँले पाउनु भएन।
बा बढाएर दिएको हो, बढाएर दिएको छ।
पाएँ।
यस्तो हुन्छ कहिलेकाहीँ आफूसँग नहुँदा पो त उनीहरूले बुझिदिन्छ नै, त्यो कुरामा भन्नै पर्दैन। तर योपालि चाहिँ मैले दिएको है, बढाएर दिएको है।
बढाएर
अन्वेष दाइले नि हेर्दै हुनुहुन्छ होला पक्कै पनि यो अन्तर्वार्ता।
मोटुलाई पनि एकदम धेरै धेरै धन्यवाद। उसँग चाहिँ मेरो अलिक काम कम भइसकेको थियो क्या, भन्नाले अन्त अन्त बढी पर्ने, अनि मलाई फेरि सरिता भयो भने सजिलो पनि हुने, अनि सरितासँग बढी पर्थ्यो। अनि योपालि चाहिँ मलाई उनीहरू दुईजनालाई सँगै राख्नु नै थियो। सो मैले उनीहरूलाई एक हप्तादेखि बुक गरेर ल है,
ए एक हप्ता अगाडिदेखि नै बुक गर्नुपर्छ?
होइन अरूलाई त पर्दैन, उनीहरूलाई पर्छ कि आजकल। त्यही भएर अहिले त टिमको भन्दा पनि उनीहरूको टाइम मिलेन भने चाहिँ सुटिङ सार्नुपर्छ।
सुटिङ
सो त्यही भएर पहिल्यै बुक गरिसकेको थिएँ।
विजय पुन्जीले चाहिँ पत्थरको मुटुवाला डायलग बिर्सिसक्नु भयो कि याद छ?
त्यो त त्यो मुटु त अहिले फुलको भइसकेको छ, पत्थरको मुटु त अहिले फुलेर झकमक्क भएर फुल भइसकेको छ।
एकपल्ट सम्झौँ न त्यसलाई, फेरि रिकल गरौँ न।
त्यो त नसम्झौँ होला अहिले चाहिँ। त्यो सम्झ्यो भने फेरि पत्थरको मुटु त अहिले त त्यो एउटा निकनेम जस्तै भइसक्यो कि हुन त। अस्ति अझै पनि हेर्दा उ गर्दाखेरि त त्यही नामाकरण गर्नुहुन्छ, त्यसमा मलाई त झन् आनन्द लाग्छ कि। तर अब अहिले फुल भइसकेको मुटुलाई फेरि किन पत्थर बनाउने र भन्ने सोचेर मात्रै हो, त्यति मात्रै।
तर उसले पैसा कमाएको पनि त्यही पत्थरको मुटुले गर्दा त हो नि, त्यही भएर त्यसलाई बिर्सिन आउँदैन।
बिर्सेको छैन मैले,
म त बिहानै उठ्थेँ, मैले त्यही कारणले कमाएको भए त पत्थरको मुटु भन्थेँ, फेरि सुत्थेँ।
अब पैसा त कमायो।
ओके, तपाईँको एउटा राम्रो निकनेम पनि बन्यो होइन, पत्थरको मुटु, र करिश्माले भने जस्तै एउटा हिट पनि भयो, त्यही एउटा उपनामले नै हिँडिदिनु भयो। पत्थरको मुटु बनाइदिएर जाने मान्छे त पत्थरको मुटु नै बनाइदियो, अहिले अब चाहिँ फुलको मुटु बनाउने मान्छे आउनुभएको छ छैन?
होइन, मलाई फुलको मुटु बनाउने मान्छेहरू त मलाई विशुद्ध माया गरेर मेरो भिडियो हेरिदिने, मलाई काम दिने, हाम्रो इन्डस्ट्रीमा मलाई काम दिने हाम्रो जति पनि हुनुहुन्छ उहाँहरूले हो। प्लस अनि दर्शकहरूले हो मलाई फुलको मुटु बनाएको त। मैले अहिले रिसेन्टली कसै कोही मलाई फुलको मुटु बनाउनु त कोही पनि छैन जस्तो
छैन,
तपाईँ यति धेरै काम गर्नुभएको छ तपाईँ र करिश्माले होइन, करिश्माले पक्कै थाहा छ होला उहाँको फुलको मुटु ल्याउने पत्थरको मुटु पछि कतिजना हुनुहुन्छ, तपाईँ काउन्ट गर्दै हुनुहुन्छ कि
छैन कोही।
काउन्ट गरेको थिएँ तर मलाई एउटा मात्रै थाहा थियो, अहिले छैन, अहिले उहाँसँग हुनुहुन्न।
ला छ्या,
फेरि लुकाउनु भयो,
म मेरो
हो एउटा चाहिँ थाहा थियो, अरू चाहिँ थाहा भएन, एउटा दुईवटा थाहा छ मलाई,
त्यसपछि पनि
यो काट्नु है, यो होइन कि
त्यसपछि
यो काटिन्छ होला।
थाहा छैन।
होइन, कस्तो त्यस्तो नभन न।
ए अँ
तिम्रो त्यो अनि अस्तिको बोयफ्रेन्ड मैले नाम लिएँ त अहिले यहाँ
ल ल भन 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 भन,
खोल्दै खोल्दै
होइन, त्यस्तो केही पनि छैन,
फेरि मैले नाम भन्छु भन,
होइन
छैन त्यस्तो केही पनि छैन,
अहिले टप माग्ला फेरि। होइन छैन।
त्यस्तो केही पनि छैन। मलाई एकदमै त्यो होइन, बिर्सेको पनि होइन ऊ त्यो त्यसलाई होइन, एकदमै आज जे छु म जे अवस्थामा छु उसैले हो। आज पठाउमा चढ्थेँ सुरु सुरुमा काठमाडौँ आउँदाखेरि, अहिले एउटा चार पाक्ने गाडीमा चढ्ने भएको छु। सब उहाँहरूले नै गर्दा हो, उसले नै गर्दा हो,
भने ल
उहाँहरूले ए
दर्शकहरूले नै र उसले गर्दा हो भनेको के।
ओके ल हेर्नु करिश्माजी, जस्तो उहाँलाई एउटा मान्छेले छोडिसकेपछि अथवा आफ्नो लाइफबाट हटिसकेपछि फाइदा भयो नि त होइन, पठाउमा चढ्ने मान्छेले कार चढ्नु भएको छ, गाडीमा चढ्नु भएको छ, तपाईँलाई चाहिँ कतिको फाइदा भएको छ? तपाईँ कार चढ्नु भएको छ कि अथवा के छ छोडिसकेपछि?
उहाँ त सिधै रकेट चढ्नुहुन्छ
म त अझै पनि पठाओमा हो,
होइन
होइन गाडी। अघि के भन्दा मलाई त्यो सुन न ड्राइभरलाई बोलायो रे मलाई, हाँ अझ पुरैकै सानले ड्राइभरलाई बोलायो त्यहाँ बाहिर पार्किङमा छ ए हो भने मैले, म त आफै ड्राइभ गरिरहेको छु।
गाडी त छ, ड्राइभर राख्नु भएको छ अहिले,
छ भएको छ ड्राइभर
मलाई चलाउन आउँदैन कि, त्यही भएर।
त्यही भएर ड्राइभर राख्नु।
चलाउन आउँछ तिमीलाई, तर पनि राखेको छौ। यिनलाई भिडभाडमा चलाउन आउँछ, यी खुल्ला रातिमा चलाउँछ नि, खतरा चलाउँछ नि रातिमा यिनले होइन, तर दिउँसो चलाउन सक्दैन यिनले।
ए हो, ओके, त्यो बानी नभएर होला। जस्तो अब अहिले घर पनि बनाउनु भएको छ, गाडी पनि किन्नु भएको छ, यो सफलतालाई कसरी लिनुहुन्छ?
पत्थरको मुटुलाई धन्यवाद भन फेरि।
एकदमै यो सफलतालाई कसरी दिने, कसरी यसलाई कसरी कमिटमेन्ट कसरी लिन्छन् यसलाई? एकदमै धन्यवाद दिन चाहन्छु। इन्डस्ट्रीमा यो इन्डस्ट्रीलाई चाहिँ यो मान्छेले चलाएको छ, यो चाहिँ इन्डस्ट्रीको खम्बा यो हो भनेर थाहा पाएको भए म रात दिन त्यो मान्छेलाई पूजा गर्थेँ होला। किनभने इन्डस्ट्रीले मलाई यति धेरै काम दिनुभयो, चलेको नचलेको म कहिले पनि छुट्याउन चाहिँ छुट्याउँदैन, यो चलेको यो चल्ने नचल्ने भनेर काम चाहिँ छुट्याउँदैन। काम चाहिँ म मजाले गर्छु, किनभने मेरो एउटा गीत नचलेको गीतले मेरो 2 महिनाको आफ्नो आर्थिक अवस्था बलियो हुन्छ भनेपछि म गीत जस्तो पनि गरिदिन्छु। मलाई मेरो आफ्नो फाइनेन्सियली अवस्था बलियो गराउनु छ र दुःख सुख गरेर कसैको अरूको घर चाहिँ 40 दिन 45 दिनमा बन्दो रहेछ कि, मतलब मेबी कति दिनमा, 40 दिन भन्छु के अरे, 4-5 महिनामा, 4-5 महिनामा बन्दो रहेछ।
4-5 महिनामा।
मेरो घर बनाउन त 2 वर्ष लाग्यो कि मलाई। त्यो अब मसँग पैसै भएर बनाएको त होइन, हुन्छ र दिन्छु अनि बनाउँछु भनेर बनाएको, सुस्त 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 बनाउँदा बनाउँदै 2 वर्ष जति लाग्यो।
ए
अब फाइनली यही तिज पछाडि घरको पूजा पनि छ, मिल्छ भने करिश्मालाई सरितालाई, मैले सरितालाई त पहिले पनि भनिसकेको छु होइन, आउनु पूजामा आउनु, मैले अरूलाई पनि बोलाएको छु, दाईहरूलाई पल दाईहरूलाई भनेको छु, सबलाई भनेको छु।
भन्नुभएको छ।
अब को को आउनुहुन्छ, को को व्यस्त हुन्छ, को को खाली हुनुहुन्छ त्यो टाइममा सबै आउनुहुन्छ। अब त्यही हो, एकदमै खुसी छु। अब
जस्तो आफ्नो जिन्दगीमा जोडिनु भएको मान्छे छोड्दाखेरि निकै दुःख हुन्छ अथवा सम्झिरहनु पर्छ क्या, तपाईँ अहिले आएर तपाईँ खुसी हुनुहुन्छ भने कति कन्फिडेन्ट हुनुहुन्छ?
होइन म खुसी त म अब मैले नसोचेको कुराहरू एचिभ गरेँ। म एउटा ग्राउन्डको मान्छे अनि एउटा ठाउँमा आएर आफ्नो नामलाई इस्टाब्लिस गर्न अझै पनि कोसिस गरिरहेको छु र गर्न प्रयास पनि गरिरहेको छु नि। तर त्यति गर्दा गर्दै पनि त्यो मान्छे चाहिँ छैन है भन्ने चाहिँ मनमा अलिकति त्यो के भन्छ त्यो खुटको चाहिँ लाग्छ जता पनि।
अलिकति माया त हुन्छ।
भोलि मेरो लाइफमा अर्को कुनै आउला होइन, म उसलाई पनि चिट चाहिँ गर्दैन कि उसलाई पनि ढाँटेर चाहिँ त्यो कुरामा दबाएर चाहिँ राख्न चाहन्न। उसको पनि केही पास्ट थियो होला र मेरो पनि केही पास्ट होला जुन सेयर गरेर हामी त्यहीलाई कम्प्रोमाइज गर्दै अगाडि बढ्छ होला। र अब मसँग अहिले सबै कुराहरू मलाई केही किन्न मन लाग्यो भने पनि म मजाले किन्न जान्छु, कपडा किन्न मन लाग्यो कि मोबाइल किन्न मन लाग्यो भने पनि के किन्न लाग्यो अनि सम्झिन्छु कि कास त्यो हुन्थ्यो भनेपछि उसलाई पनि एउटा त्यसलाई पनि किनिदिन्थ्यो होला, एउटा मैले किन्थेँ होला भन्ने लाग्छ। त्यतिखेर त किन्न सक्दैन थिएँ नि त मैले। उसले धेरै कुराहरू मसँग मतलब यो
त्यो पनि जस्तो उहाँ अहिले तपाईँको लाइफबाट हट्नु भयो त तपाईँलाई यो खालको इख आयो भने त्यो पनि भन्नु पाइन्छ होला नि होइन?
मतलब कति बेला त कस्तो लाग्छ भनेपछि राम्रै गरोस् भनेर पनि छोड्या जस्तो पनि लाग्छ होइन, त्यो पनि हो।
हो
अब इख त मैले
जे हुन्छ राम्रैकै लागि हुन्छ,
अहिले जस्तो अहिले
इखै लिएर उसलाई देखाउँछु भनेर चाहिँ गरेको चाहिँ होइन मैले, तर भयो।
भयो आफै भयो, राम्रो भयो।
अनि पछि र अहिले मैले सधैँभरि उहाँलाई एकदमै उहाँको अहिले वैवाहिक जीवन पनि राम्रो भएको होइन, वैवाहिक जीवन पनि राम्रो भएको।
ए बिहे गरिसक्नु भयो, त्यो बिहेको खबर सुन्दाखेरि, प्रेमिकाको बिहेको खबर सुन्दाखेरि कस्तो भयो? फ्याक्ट एकदम अनेस्टली भन्नु न।
मलाई प्रताप दासले मलाई नरोकेको भए त्यो दिन म बिहेमा जान लाग्थेँ डाइरेक्ट।
ए ओके,
मलाई प्रताप दासले रोक्नु भयो।
भनेको तपाईँलाई निम्तो आएको थियो?
होइन, आएको थिएन कि म जान लाग्थेँ कि त्यहाँ, तर उहाँले
निम्तो होइन कि बोयफ्रेन्ड भएपछि हान्न
त्यस्तो होइन, हान्न पनि होइन कि मतलब
यिनी फेरि
तोडफोड।
मतलब आफूलाई सम्हाल्न नसकेर म जान लाग्थेँ। प्रताप दास सरले चाहिँ त्यो सम्झाउनु भयो होइन, एकदमै उ गर्नुभयो। त्यतिखेर फेरि हाम्रो मायाको, त्यतिखेर त एकदमै मायाकै कारणले हो।
भनेको त्यो मायाको कारणले तपाईँ जान लाग्नु भएको थियो बिहेमा होइन? भने
एकदमै हो।
म भएको भए त गएर भोज खाएर आउँथेँ।
मलाई रोक्नु भयो त्यतिखेर, रोकेर अनि पछि होइन
हेर्दैछ नि भिनाजुले नि।
त्यसपछि मैले एकछिन सम्हालेँ आफूले आफूलाई,
भेनाजुले किनिदिएको चस्मा।
ला
हजुर, अनि फेरि यहाँ अन्तर्वार्ता भएपछि के हुँदो रहेछ के हुँदो रहेछ करिश्मालाई।
त्यही हो।
होइन क्या, कस्तो धेरै सिरियस कुरा भयो क्या।
ओके, जस्तो त्यही त, अब त्यही तपाईँतिर आउँदैछु म। उहाँको पत्थरको मुटुले गर्दा यो खालको प्रगति गर्नुभएको छ अथवा यो एउटा इक्जाम्पल हुनुभएको छ होइन, तपाईँ त आफैमै प्रगति भइसक्नु भएको छ, त्यस्तो खालको पत्थरको मुटु आउनु भएको थियो कि थिएन?
खै म त बिर्सेँ हौ सबै,
उहाँ स्वयं आफैमा पत्थर हुनुहुन्छ।
म त बिर्सिन्छु हौ सबै कुरा। त्यही भएर अहिले जे छ म त्यसमा खुसी छु होइन, जसरी जिन्दगी चलिरहेको छ त्यसमा खुसी छु। त्यो
उहाँको लागि अब त्यस्तो खालको पात्र को हेरिदिने, अब के सोच्नु भएको छ?
कतै हुनुहुन्छ होला, हामीले हेर्नै पर्दैन, आफै आउनुहुन्छ।
तपाईँलाई त थाहा छ होला कि आज नखोला तपाईँ उहाँहरूले पो झुटो बोल्नुहुन्छ भने तपाईँ त नबोलिदिनु न,
कहाँ होला, कस्तो होला,
मैले किन झुटो बोल्छु नि, मैले भनिहाल्छु नि, थाहा छैन अहिलेसम्म। कतै हुनुहुन्छ, कतै हुनुहुन्छ होला, कतै केही गर्दै हुनुहुन्छ होला।
मोडलहरू चाहिँ ए हो।
काम
ज्वाइँ साहब कस्तो कस्तो चाहिँ भइदियो हुन्थ्यो ज्वाइँ साहब जस्तो लाग्छ तपाईँलाई?
उसलाई सधैँ माया गर्ने, खुसी राख्ने।
विजय पुन
विजय
अनि के छ त जस्तो अब के अरे गाली गर्न लाग्नु भएको यस्तो कुरा
होइन,
होइन, उहाँले कस्तो हुनु पर्थ्यो बोयफ्रेन्ड भन्नुभयो।
नगरौँ हाम्रो गोपनीयताहरू।
हाम्रो उसले गोपालले फेरि पछाडिबाट विजय पुन जस्तो भन्नुभयो। जस्तै मलाई पनि अब कोही कस्तो मलाई सोद्धाखेरि को करिश्मा जस्तो भन्दाखेरि त राम्रीमा करिश्मा जस्तो होइन, हाँसोमा करिश्मा जस्तो, आँखा करिश्मा जस्तो, हाइटमा पनि करिश्मा जस्तो होइन भन्ने त हुन्छ नि एउटा त्यो त।
तर करिश्मा चाहिँ होइन भन्ला।
अनि उहाँले भन्नुभयो भने चाहिँ
अनि उहाँले पनि भन्दाखेरि बानी व्यवहारमा विजय जस्तो, हाइटमा त अलि अग्लो केटा त अग्लै चाहिन्छ, अलि हाइटी होस् भन्ने जस्तो होइन।
जस्तो नि, जस्तो यो जोडी यति राम्रो छ क्या हेर्दाखेरि, अथवा तपाईँको कामहरू यति यति सुहाउँदो काम छ क्या होइन, तपाईँ पनि सिङ्गल हुनुहुन्छ, उहाँ पनि सिङ्गल नै हुनुहुन्छ, यो अलि अलि नजिकको मित्रतामा गाँसिन सक्दैन?
एउटा कुरा भन्छु, सिङ्गल कोही छैन, ढाँटेको हो क्या मिडियामा भएर, सबै मिङ्गल हुन्, मिङ्गल हो।
हो तिम्रो होइन, मेरो त कसम म
त्यति भनेपछि कुरा सुन्दैन के
ए होइन भगवान्, मेरो त त्यस्तो केही म अहिले मेरो त लगभग लगभग शर्तहरू सबै हामी नजिक, हामी म कोहीसँग नजिक हुन्छु भने चाहिँ मेकअप आर्टिस्टसँग अलिक छिटो नजिक भइन्छ, किनभने होइन जस्तै सरिता भयो, अन्मेष दाईसँग त म जतिखेर पनि 24 घन्टा अन्मेष दाई जस्तै ऊ र ऊ भए जस्तै म र अन्मेष दाई भयो भने त त्यो छुट्टै खालको रमाइलो हुन्छ। त्यस्तो केही पनि छैन सिरियसली।
कति वर्ष भयो सिङ्गल हुनुभयो?
म सिङ्गल भएको त लगभग लगभग इन्डस्ट्रीमा आइसकेबाट त लगभग सिङ्गलै छु म।
सधैँ सिङ्गल
ल खोलिदिनु न त तपाईँलाई, तपाईँ पत्ता भन्नु भने खोलिदिनु न।
होइन हो, इन्डस्ट्रीमा म इन्डस्ट्रीमा आएको कति भयो, कति वर्ष भयो, कति वर्ष भयो भने 5
होइन, सिङ्गलै हो रे ऊ।
विजय तपाईँले एकदम झुट बोल्नु भएको छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ होइन?
होइन 5 वर्ष भयो।
होइन होइन,
अब यो 5 वर्ष रनिङ भइरहेको कि म इन्डस्ट्रीमा आएको होइन। साँच्चै कस्तो मलाई अर्कै पनि यिनीहरू त होइन भने पनि अँ हो भन्ने बनाइरहेको यिनीहरूले त यार।
हो भनिदिनु न त फ्याक्ट हो।
होइन छैन
अब होइन भन्ने कुरो जब यहाँबाट आइरहेछ होइन,
नत्र यति धेरै मैले यति धेरै नाइ नाइ भन्दा त मेरो हुन्थ्यो भने त हेर्ने मान्छेले मलाई मेरो जस्तो मेरो नाइ नाइ भन्दा त मलाई हेर्ने केटीले पनि त ल यसको त यसले मलाई भइ भइ पनि छैन
हो
ल लालाजी युट्युबमा आइसकेको छ, सबैजनाले हेरिदिनु होला होइन, माया गरिराख्नु भएको छ, अझ धेरै माया गर्नु होला।
भनेको छ भन्दा हेर्नु।
एउटा रमाइलो खालको अन्तर्वार्ता पनि हुनसक्छ। तपाईँ अब आफ्नो परिवार के अरे व्यक्तिगत कुराहरू कति खुल्न सक्छ होला, कति नखुल्न सक्छ। फेरि पनि अर्को बसाइमा यस्तै खालको रमाइलो कुराकानी गर्नेछौँ भन्दै यो समय दिनु धेरै धन्यवाद। अन्तिममा यो सफलताको लागि शुभकामना।
धेरै धेरै धन्यवाद।
thank you so मच.
यो
लालाजी हेर्न नबिर्सिनु होला। लालाजी
म्युजिक म्युजिक
यो काटौँ त,
कस्तो गाइरहेको
म्युजिक
यसलाई गाउनु न गाउनु।
गाउन।
भर्ती भएको
भर्ती भएको 2010मा हो, भर्ती भएको 2010मा, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा, लालाजी हमरे प्यारे लाला पखै अरे मिठा पान बनाउ त बनारसेवाला।
2010मा हो, भेनाजुले किनिदिएको चस्मा हो, भेनाजुले किनिदिएको चस्मा लालाजी। अनि
गाउन, मिठा पान बनाउ त बनारसेवाला।
आफूले लगानी गरेको गीतमा चाहिँ यति धेरै दुःख गर्नुपर्ने रहेछ यार।
सबैजनाले हेरिदिनु होला प्लिज, माया गरिदिनु होला। अनि सबैजनालाई एकदमै ह्याप्पी तिज भन्न चाहन्छु। तिज राम्रोसँग मनाउनु होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
यो म्युजिक खबर तिज म्युजिक अवार्ड 2082 हो यो चाहिँ होइन।
खबर धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई। यो चाहिँ मेरो तेस्रो अवार्ड हो, ह्याट्रिक हो योचोटि मेरो यो चाहिँ।
हो।
एकदमै प्रत्येक वर्ष तिजको एउटा राम्रो मोडल हो विजय पुन भनेर दिइराख्नुहुन्छ उहाँहरूले एकदमै।